हेलो, नमस्ते, स्वागत छ बबिन फोटोग्राफी युट्युब च्यानलमा। भिजा तथा इमिग्रेसन सम्बन्धी जानकारी दिने सिलसिलामा चाहिँ म आज तपाईँलाई थोरै यो भिजा रिलेटेड जुन स्क्यामहरू चलिरहेको हुन्छ, मलाई कति साथीहरूले पठाइरहनुहुन्छ, जस्तो तपाईँले स्क्रिनमा देख्नुहुन्छ, यस्तो प्रकारको फार्म वर्कको निम्ति, एग्रिकल्चरको निम्ति अथवा होटल रेस्टुरेन्ट्सको निम्ति तपाईँलाई वर्क पर्मिट दिन्छु म, यहाँ आउन सक्छस् त भनेर तपाईँलाई लाइक क्यानाडादेखि, न्युजिल्यान्डदेखि, अस्ट्रेलियादेखि अथवा तपाईँलाई पोल्यान्ड लगायत युरोपियन कन्ट्रीहरूदेखि चाहिँ अफरहरू तपाईँले पाइरहनु भएको हुनसक्छ, देखिरहनु भएको हुनसक्छ। विभिन्न ग्रुपहरू छन् फेसबुकतिर। त्यसै गरी तपाईँलाई कतै न कतैबाट ठोकिने हुन्छ, तपाईँले त्यहाँ नम्बरहरू पाइरहनु भएको हुन्छ र तपाईँले वाट्सएप लगायतका अरू माध्यमबाट चाहिँ तपाईँले कन्ट्याक्ट गर्नुहुन्छ उनीहरूलाई। र तपाईँले उनीहरूलाई कन्ट्याक्ट गरिसकेपछि उनीहरूले तपाईँलाई, उनीहरू नर्मली प्रोफेसनल्ली त्यो फिल्डमा लागेका हुन्छन्, प्रोफेसनली स्क्याम गरिरहेका हुन्छन्। यसमा म 100% सबै नै स्क्यामर त भन्न सक्दिनँ, तर जुन जति भइरहेका छन् त्यसमा 90% चाहिँ स्क्यामरहरू हुन्, जसले चाहिँ तपाईँलाई लाइक वर्क पर्मिट इस्यु गर्नुभन्दा पहिला निश्चित अमाउन्टका पैसा माग्छन्, निश्चित अमाउन्ट डलरहरू चाहिँ मागिरहेका हुन्छन्। नर्मल्ली यस्तो चिजमा चाहिँ मैले धेरैजना साथीहरू जो चाहिँ अलरेडी बाहिरतिर हामीलाई पठाइदिए, त्यसपछि हामी तँलाई चाहिँ वर्क पर्मिट दिन्छौँ र वर्क पर्मिट पाइसकेपछि तँ चाहिँ एम्बेसी गएर भिजा अप्लाई गर भन्ने जस्ता कुराहरू बताइरहेका हुन्छन्। त्यो कुरा सरसर्ती रूपमा चाहिँ नर्मली 90%हरू त्यस्ता जुनले तपाईँलाई नम्बरहरू प्रोभाइड गर्छन्, तपाईँलाई वाट्सएपमा केही आफ्नो दर्ता सर्ताका पेपरहरू दिन्छन् र ब्याङ्कको डिपोजिट गर्नको निम्ति डिटेल्सहरू दिइरहेका हुन्छन्, ती 90% चाहिँ स्क्यामर हुन्। ती स्क्यामरहरूबाट अलर्ट रहनुहोला। नर्मली तपाईँले वर्क पर्मिट पाउनको निम्ति कुनै पनि शुल्क तिर्नु पर्दैन। कुनै रिक्रुटिङ पार्टी अथवा थर्ड पार्टीबाट तपाईँले लिँदै हुनुहुन्छ भने त्यो अवस्थामा वर्क पर्मिट हातमा लिइसकेपछि उनीहरूले आफ्नो सर्भिस चार्ज लिन सक्छन्। त्यो स्वाभाविक हो, उनीहरूले काम गरे बापतको केही सर्भिस चार्जहरू लिन सक्छन्। त्यो कुरा तपाईँले आफ्टर वर्क पर्मिटमा त तपाईँले चार्ज पे गर्नुपर्छ। त्यो पनि तपाईँले आफ्नो वर्क पर्मिटलाई ग्यारेन्टी गराएर, इम्प्लोयर जुन वर्क पर्मिटमा सम्पूर्ण डिटेल्सहरू लेखिएको हुन्छ, कुन कम्पनीले तपाईँलाई हायर गर्दै गरिरहेको छ, कुन कम्पनीले तपाईँलाई बोलाउँदैछ, कुन पोजिसनमा बोलाउँदैछ, कुन महिना कुन सालदेखि बोलाउँदैछ, कति स्यालेरीमा बोलाउँदैछ, फुड र एकोमोडेसन्स प्रोभाइड गर्छ कि गर्दैन भन्ने जस्ता कुराहरूलाई चाहिँ तपाईँले ग्यारेन्टी गरिसकेपछि अनि बल्ल तपाईँले लाइक तपाईँको लागि जुन पार्टीले उपलब्ध गराएको छ वर्क पर्मिट, उसलाई चाहिँ वर्क पर्मिट बराबरको चार्ज चाहिँ पे गर्न सक्नुहुन्छ। र बिफोर वर्क पर्मिट तपाईँलाई $400, हामीलाई यो अकाउन्टमा $500, यो अकाउन्टमा $600, $350 यस्तो हाल्दै भनेर तपाईँलाई वाट्सएपमा म्यासेजहरू गरिरहेका छन् अथवा मेल गरिरहेका छन् भने त्यो अवस्थामा चाहिँ 90%को अवस्थामा फ्रड हो। धेरैजना साथीहरूले चाहिँ यसरी फसिरहनु भएको छ र त्यो हालिसकेपछि तपाईँसँग लाइक उनीहरूले डिस्कनेक्टेड हुने, तपाईँलाई पठाए पनि work permit, fake work permit पठाइदिने र कति अवस्थामा वर्क पर्मिट नै नपठाउने, पैसा पठाइसकेपछि यति पैसाले पुगेन त नेक्स्ट अलिक यति पैसा थप भनेर पैसा थप्न लगाउने जस्ता कुराहरू पनि धेरैजना साथीहरूले मलाई बताइरहनु भएको थियो। त्यो रिजनले गर्दाखेरि त्यो कुरामा अलर्ट हुनुहोला। नर्मली इन्टरनेटमा देखिने यस्ता चिजहरू, यस्ता जब अफरको भ्याकेन्सीहरू स्क्यामरहरूले मात्र फैल्याउँछन् र तपाईँ धेरैजना कतिजना फसिसक्नु भएको हुन्छ र भोलि तपाईँको पैसा फसिसकेपछि, तपाईँको पैसा डुबिसकेपछि त्यो पैसा रिटर्न आउँछ भनेर सोच्न पनि सकिँदैन। तपाईँसँग कुनै पनि लिगल अधिकारहरू रहँदै रहँदैन। तपाईँले लड्नको निम्ति तपाईँले $400-500 बुझाउनु भएको हुन्छ। त्यो $400-500 उठाउनको निम्ति फेरि तपाईँ लिगल्ली लड्न खोज्नुभयो भने त्योभन्दा बढी तपाईँको खर्च हुन आउँछ। त्यो कारणले गर्दाखेरि धेरैजना साथीहरू यो कुरामा गुपचुप बसिरहनु भएको हुन्छ, धेरैजना साथीहरू फस्नु भएको छ। त्यो रिजनले गर्दाखेरि आजको भिडियोमा मैले अलिकति अलर्ट गर्न खोजेको हो। यस्ता चिजहरूबाट तपाईँहरू बच्नुहोला। यस्ता तपाईँको स्क्यामरहरू बिग बिक्ती छन्। एग्रिकल्चर, फार्म वर्क लगायतका चिजहरूमा चाहिँ मेनली जुन साउथ एसियन कन्ट्रीहरू, नेपाल, इन्डिया, बङ्गलादेश, पाकिस्तान लगायतका देशहरू मानिसहरू जसले चाहिँ सेमी स्किल वर्करहरूले पनि यो चिजहरू गर्न सक्छन्, अनस्किलले पनि गर्न सक्ने भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई टार्गेट गरेर यस्ता केही ग्रुपहरू चाहिँ सक्रिय एक्टिभ छन्। यो ग्रुपहरूमा कति धेरैजना चाहिँ फेरि यही साउथ एसियन मुलकै इन्डियन बङ्गालीहरू लगायत हुन्छन् भने कति अवस्थामा चाहिँ उनीहरूले लयरहरूलाई समेत हायर गरेर फरेनरहरूसँग मिलेर यसरी स्क्याम गरिरहेका हुन्छन्। त्यो कारणले गर्दाखेरि पैसा दिनुभन्दा पहिला ख्याल गर्नुहोला। आफ्नो ब्याङ्क डिटेल्स ब्याङ्कबाट सजिलै ट्रान्सफर गर्न सकिन्छ, जुन बाहिरबाट हामीले।
इजिली भिजा कार्ड, मास्टर कार्डबाट ट्रान्सफर गर्न सकिन्छ। ट्रान्सफर गर्नुभन्दा पहिला केही बार सोच्नुहोला, ग्यारेन्टी गर्नुहोला वर्क पर्मिट लिन ओर्नको निम्ति। तर यो होइन कि 100% सबै रिक्रुटिङ पार्टिजहरूले चाहिँ फेक काम गरिरहेका छन् हुन्छन् भनेर। रियल काम गरिरहेका पनि हुन्छन्, काम गरे बापतको चार्ज लिने रिक्रुटिङ पार्टीहरू पनि हुन्छन्। उनीहरूसँग बुझेर ओरेर काम गर्नुहोला र तपाईँलाई लाइक नफस्नु होला यस्ता टाइपको भिजा स्क्याममा। र हुँदा हुँदा वर्क पर्मिटदेखि तपाईँले अरू पार्टीसँग भिजा रिलेटेड काम गर्नुभयो भने भिजामा समेत स्क्याम समेत भइरहेको हुन्छ, फेक भिजा दिने लगायतका काम पनि भइरहेका हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँ आफै सचेत हुनुपर्छ यस्तो चिजहरूमा र तपाईँले सचेत हुनुहोला। यदि तपाईँलाई कुनै पनि प्रकारको लाइक तपाईँले पाउनु भएको वर्क पर्मिट, वर्क अफरहरू रियल हो कि फेक हो भन्ने तपाईँ अलिकति कन्फ्युजमा हुनुहुन्छ भने मलाई मेल गर्न सक्नुहुन्छ अथवा हाम्रो पेजमा चाहिँ म्यासेज गर्न सक्नुहुन्छ। पेजको डिटेल्स म डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट हामीलाई सोध्न सक्नुहुन्छ। र भिजा तथा इमिग्रेसन सम्बन्धी यस्तै इन्फर्मेटिभ भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया च्यानलसँग जोडिराख्नुहोला। यस्तै इन्फर्मेटिभ भिडियोहरू म आगामी दिनमा पनि बोकेर।